यहाँ त फेरि डेन्जर छ त हौ। टाउको बचायो चाक ठोकिन्छ, चाक बचायो टाउको ठोकिन्छ। त्यही भएर यसो गर्नुपर्छ। अब यहाँ कस्तो जबरजस्ती, एकछिन उतै बस्नु नि यार, बाइक छिराएपछि आउनु हुँदैन, उसलाई आउनै पर्छ जबरजस्ती। अब बाइकको ब्याकै सर्दैन यार। कतिबाट फोन आएको थियो?
हजुर।
लास्ट 61बाट फोन आएको थियो। मै होला, 61 भयो, मै हो, अँ मै हो। म स्क्यान गर, यसो स्क्यान गर।
कति छ? ए।
आइसा प्रसाईको सामान राखिदिनु ल।
पैसा चाहिन्छ भाइ मलाई।
होइन पैसा कस्तो पैसा भन्नाले?
कमिसन राइडर होइन, कमिसन चाहियो मलाई।
ए कमिसन भन्नुभएको? कस्तो फोन नउठाएको होला यार। यहीँ रोक्न मिल्छ?
अब बाटो अप्ठ्यारो हुँदा चाहिँ मिलिहाल्छ, बाटो अप्ठ्यारो
अलि त्यहाँ अगाडि हिँड्नु न त, अगाडि
हुन्छ।
त्यहाँ मिल्छ होला नि। ल जाने है त।
ए हस्, ल धन्यवाद है।
ल हस्।
हेलो।
अङ्कल देखिसकेँ, यता छु म।
A few moments later.
कति गियरमा छ हौ हना यार, जति गियर चेन्ज गर्दा नि झ्यार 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 मात्रै गर्छ त। ओइ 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 ओइ, छिरो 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 छिरो। निकाल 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 निकाल। Local train. हजुर यहाँ गेटमा त आइपुगेँ म। ल ल। 998। ए आउन त लोकल ट्रेन भन्नेबाट आएको रहेछ
त्यही त मैले क्यान्सल गरेर त ठिकै छ हो भनेर।
हो र। मैले फेरि फोनै नगरी लिएर आइदिएँ। यहाँ त फेरि डेन्जर छ त हौ। टाउको बचायो चाक ठोकिन्छ, चाक बचायो टाउको ठोकिन्छ। त्यही भएर यसो गर्नुपर्छ। बाप होइन, अझै छ यार, 3 4 4 5वटा छ यतातिरको। मैले बेलुकातिर आउँछ भनेको थिएँ क्यारे। त्यहाँ हजुरकोमा म्यासेज आएको हुनसक्छ। म्यासेज आएको हो भने त्यहाँ राइडरको नम्बर आएको हुन्छ, एकचोटि चेक गर्नु त म्यासेज आएको छ कि छैन। हो त्यसमा राइडरको नम्बर हुन्छ, त्यसमै कल गरेर सोध्नु न कतिखेर आउनुहुन्छ भनेर। ल ल ल ल।
कसो हो?
क्युआर चाहिने हो?
स्क्यान दिनु न मलाई।
भयो भयो। यहाँको कुकुरहरू त आजकल मस्त सुत्न थालेछ, पछ्याउँछ हेर, पछ्याउनु छोडेछ। ए दुईवटा डनहरू यता रहेछ। हेलो, यो तपाईँको सामान कहाँनिर लिनुहुन्छ तपाईँ? लोकेसन कहाँनिर हुनुहुन्छ तपाईँ जय बागेश्वरीमा? हजुर हजुर। ए गणेश मन्दिर अगाडि। ए हुन्छ हुन्छ, त्यो मन्दिर अगाडि निस्किँदै गर्नु ल, म सिफल चौरबाट आउँदैछु भित्र। ल हजुर। साइड लाइट बालेर बाटो काट्न खोजिरहेको छ यार, हेर्नु पर्दैन आन्द्रो भनेर फर्काइदिन्छ क्या जस्तो। कहिले कहिले मैले होइन यस्तो यस्तोतिर क्या गाडी छैन, खाली बाटो हुँदाखेरि गाडी छैन भन्ने होइन, साइड लाइट बाल्दिनँ नि त, साइड लाइट बाल्नु परेन, गाडी साडी भयो पो गाडी साडीलाई त त्यही झुकिन्छ भनेर चाहिँ गर्ने हो होइन। अनि मान्छेहरू ठ्याक्क त्यही बेला आउँदो रहेछ नि, त्यो साइड लाइट छैन भन्छ होइन। मान्छेलाई किन साइड लाइट चाहियो भन्ने हुन्छ, तर मान्छेले पनि चाहिनु त चाहिन्छ, किन मान्छेलाई पनि थाहा हुनु पऱ्यो नि त, यो यता जान लागेको हो, उता जान लागेको हो भनेर थाहा भयो भने त उनीहरूलाई पनि बाटो काट्न सजिलो हुन्छ नि त। मान्छेमा पनि एक्सिडेन्ट त भइहाल्छ नि होइन। अझ यहाँ कस्तो जबरजस्ती, एकछिन उतै बस्नु नि यार, बाइक छिराएपछि आउनु हुँदैन, उसलाई आउनै पर्छ जबरजस्ती। अब बाइकले ब्याकै सर्दैन यार, झगडै हुन्छ। कति छ अब, जाउँ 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 जाउँ, सिधै जस्तो छ, कोही पनि आएन। म आएको बेलामा मौकामा चौका हानेर छिर्दिहाल्न पर्छ नि। बाइक तातेर यस्तो डेन्जर भइसक्यो नि, यहाँ भने खासै छैन क्या, यी परतिर ओतिर परतिर यही हो क्या, त्यो होइन होला। अब मन्दिरै अगाडि बस्थ्यौँ होइन, फर्केरै बस्थ्यौँ होला। के हो यिनीहरू हो त होइन होला, त्यो चाहिँ होला, त्यो आउँदैछ, यही रहेछ खाँदैछ। कतिबाट फोन आएको थियो?
हजुर
लास्ट 61बाट फोन आएको थियो मै होला, 61 भयो, मै हो, मै हो, मै हो। सामान म स्क्यान गर्छु, एकछिन स्क्यान गर्छु।
कति छ? ए
9515
515 हो। क्युआर चाहिँ
गरौँ त, एकछिन पेमेन्ट गरिदिनु पहिला है त। वेटी छ क्या, पेमेन्ट गरिदिनु अनि उठाउनु न। फोन त अघिदेखि गर्नु भएको रहेछ है, म बिजी थिएँ क्या।
अँ मैले फोन हानेको थिएँ, तिनचोटि हाने, कट कट भयो।
म बिजी थिएँ क्या, म सामान डेली यस्तै यस्तै क्युआर गर्दै थिएँ।
उसको छैन इसेवाको?
चार्ज लाग्दैन, जान्छ, जान्छ।
ए लाग्दैन?
हो यस्तै गर्दै थिएँ, अनि त्यो कसको कसको पनि थाहा नै भएन कि, अनि त्यही भएर हतारमा भयो ल।
आयो है। Thank you.
के रहेछ यार भारी, त्यो सामान दिएपछि त झोला त अब कति हलुङ्गो भएको हुन त, ओइली त ओइली नै छ, कति त 4-5 किलो 5-6 किलो त थियो होला। हेलो हजुर, हुनुहुन्छ कि यो कालो पुल मन्दिरमा अरूलाई रिसिभ गर्न पठाउनुहुन्छ? ए हुन्छ, यो कालो पुल उकालोको यो भण्डारेश्वर मन्दिर होइन? हजुर हजुर, म आइपुगेँ, हजुर पठाइदिनु ल। रातो ब्याग बोकेर बसिरहेको छ भनिदिनु ल। हजुर हजुर ल। अब यति गरेपछि म 50 रुपियाँसम्म त कमसेकम पठाइदिन्छ होला नि होइन।
नत्र पुग्यो उसकै फोन उठ्न टाइम लाग्ने, अनि अर्को पठाइदिन्छु भन्ने, उसले उसलाई फोन गरिन्जेल दुई तिनचोटि फोन गर्नुपर्छ होला। अनि आउँदा त कसले फोन गर्यो? हेलो, हजुर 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 भन्नु न, कुन ठाउँको? ए अब त सामानै बोकेको छैन त, अनि त्यही भएर अघि नै त्यत्रो कन्फर्मको लागि फोन गरेको, कन्फर्म नभएपछि सामानै बोकेको छैन। अब भोलि नै आउँछ। अब कि अब बेलुका म भरे अफिस गएर हेरौँ के हुन्छ। ए ल ल ल, अब भरे म अफिस जाउँ न, अब फेरि के हुन्छ त्यहाँ सामान भेट्छु कि भेट्छ, कल गर्छु तपाईँलाई। त्यही हेलम्बु बसर भन्नुभयो होइन त? ए ल ल ल, कल गर्छु तपाईँलाई। ल ए यहीँ होइन?
हजुर। है जाने। कति भन्नुभयो? 53 क्युआर गर्नु।
हुन्छ, आयो आयो। ल अब कालो इमान फार्मेसीको त भयो रहेछ, भेटियो। पालपाली छ कि छैन अब यार? इमान त भेटियो, पालपाली चाहिँ छ कि छैन? भेटिन्छ कि भेटिँदैन होला त्यसलाई अब पोखराकै। हजुर म्याम हुनुहुन्छ तपाईँ पालपाली फार्मेसीमा? के अरे फार्मेसीमा त फेरि चिन्नुहुन्छ नि तपाईँलाई। तपाईँले होइन क्या, तपाईँलाई चिन्नुहुन्छ नि भनेको। तपाईँको नाम भन्दा चिन्नु पऱ्यो क्या, उहाँको सामान राखिदिनु भन्दाखेरि ल भन्नु पऱ्यो नि त उहाँहरूले। ए हुन्छ ल, म यहीँ दिन्छु, म तपाईँलाई अनि क्युआर पठाइदिन्छु। होइन म त आइसकेँ फार्मेसी अगाडि। ए आइसकेको सामान भन्नु? ए ल ल ल ल, भन्नु न। हुन्छ म पठाइदिन्छु। हुन्छ चेक गरिहाल्नु, म पठाइदिइहाल्छु। चेक गरिहाल्नु, म पठाइदिइहाल्छु क्या क्युआर भनेको। ल ल ल, हस् हस्। त्यति पैसा फार्मेसीको बुढोले चिनिहाल्छ मलाई भन्छ भन्न चाहिँ फेरि होइन। क्युआर चाहिँ कहाँ पुगिहाल्छ कि यार। कति छ? 28 20, 28 20। कालो त्यो फार्मेसीको बुढोले चिनिहाल्छ मलाई। प्रसाई, आयुष प्रसाई होइन त, नामै बिर्सिनु लागिसक्यो मैले। आयुष प्रसाई। ओइ दाइ,
500 रुपियाँ बाँकी थियो,
दाइ यो आयुष प्रसाईको सामान राखिदिनु रे ल।
पैसा चाहिन्छ बोलेको थियो होइन। ल त्यही कुरा के 5-5 रुपियाँ त के
आयुष प्रसाईको सामान राखिदिनु रे ल।
पैसा चाहिन्छ भाइ मलाई, कमिसन चाहिन्छ,
होइन पैसा कस्तो पैसा भन्नाले?
राख्दै राख्दैन यहाँ, कमिसन चाहियो मलाई।
ए कमिसन भन्नुभएको, कमिसन त उहाँसँग माग्ने हो नि त।
कहाँ कमिसन माग्ने, कहाँ चाहिन्छ कमिसन लगाइदिन्छ। आएछ आएछ प्रसाई होइन,
हजुर यहाँ त फेरि नाम अर्कै रहेछ।
उनीहरू थपलिया भनेको त।
आइतबार
साउको आइतबार।
त्यही उहाँकै हो, राखिदिनु, भरे आएर लिनुहुन्छ। त्यो नाम अर्को अपडेट भयो होला, के फरक पर्छ है त। ल तपाईँले चिन्नुहुन्छ अरे? बुढो साइडबाट हेर्दाखेरि हल्का ज्याकी च्यान जस्तो, म त कमिसन चाहिन्छ भन्छु यार। एकछिन त हल्का एटिट्युड देखाए जस्तो लाग्यो बुढोले। कमिसन चाहिन्छ र? यहाँ मैले छोडिदिएको छु ल। ए चेक त गरेको छैन मैले। हुन्छ हुन्छ ल, म चेक गर्छु अहिले। ल मैले छोडिदिइसकेँ यहाँ है। ल ल हवस् म्याम, हवस्। 6:30 भइसकेछ यार, के हिँडेको यार। अझै छ उता पर पनि पो छ त हौ। आइया के आउँछ आँखैमा हान्छ यो किराहरूले पनि फेरि यार, कामै नपाउने क्या। लोकेसन यही मन्दिरको हो, फोन उठाउँदैन फेरि।
के गर्ने?
कस्तो हो फोन नउठाएको होला यार। अब त छुटेपछि त छुट्यो छुट्यो फेरि यस्तो। सो गाइस म चाहिँ अब अन्तिम डेलिभरी घर जाने बेलामा होइन, राति राति अर्जेन्ट यो जुन दिनभरि पनि नभएर होइन, टेम्पू चलाउनु हुन्छ अरे उहाँ म्यामले चाहिँ, अनि यताउता यताउता हिँड्ने भएको कारणले गर्दाखेरि भेट नभएर अहिले चाहिँ म ठ्याक्क यो पुलमा कतातिर आइपुग्नु भएको छ अरे, ठ्याक्कै फोन पनि आइहाल्यो। हेलो, म ठ्याक्कै यहाँ पुलतिरै हो, तर कतातिर हुनुहुन्छ तपाईँ? कता? ए त्यहीँनिर त म पनि हो, टेम्पू नै देखिनँ त मैले त। ए उयो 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 हो, यो रोकिरहेको टेम्पू हो हजुरको? होइन, ए ठ्याक्कै तपाईँको अगाडि हेर्नु त, रातो ब्याग बोकिरहेको छु यहाँ। त्यहाँ साइड लाउनु, म आइहाल्छु। ए हुन्छ, साइड लाउनु, म आउँछु तपाईँको पछि पछि। के गर्ने, गाह्रो छ, यहीँ टेम्पूमा हुनुहुँदो रहेछ। अब कहाँ साइड लाउनुहुन्छ त यार, यहीँ रोक्न मिल्छ?
अब बाटो अप्ठ्यारो हुन्छ, त्यही हो, मिल्न त मिलिहाल्छ, बाटो अप्ठ्यारो हुन्छ।
अलि त्यहाँ अगाडि हिँड्नु न त, अगाडि
ल हुन्छ।
त्यहाँ मिल्छ होला नि। यहाँ पनि त ठाउँ छैन जस्तो छ। गाडी आइरहेछ के?
150 भन्नुभयो हो?
1650।
ए 1500 रुपियाँ हो।
ल जाने है त, ल हस्।
ए हस्, ल धन्यवाद है।
11 12 13 14 15 16 50। अब आफूले चाहिँ बाइक उहाँ छोड्नु त त्यहीँ दिएको भए नि हुन्थ्यो रहेछ बरु। अनि त्यहाँ अलिक जाम पर्ला भनेको, यहाँ झन् त्यहाँभन्दा ठाउँ छैन रहेछ। त्यहीँ दिएको भए हुन्थ्यो क्या बरु, अलिक ठुलो ठाउँ थियो रहेछ। म त यहाँ अब झन् चोक जस्तो छ नि त भनेर बरु त्यहाँभन्दा त यहीँ ठुलो ठाउँ हो, यहाँ झन् रोक्नै मिल्दैन। त्यसको सो होइन, अब जसो तसो दियो दुःख गरेर भए पनि हिँड्दै जाम पर्दै गाडीहरूलाई डिस्टर्ब गर्दै अरू अरूलाई डिस्टर्ब गर्दै भए पनि दियो गरियो होइन। सो अनि सक्यो सक्यो भन्दा नि सकिन त मेरो अघि नै सकेको हो कि। अब उहाँलाई चाहिँ अब अर्जेन्ट पनि भोलि नै पठाउनु पर्ने रे यो अचार फेरि होइन। अनि त्यहाँ माथिबाट फेरि दिउँसै म उहाँ नारायणटार चोकबाट आउँदैछु भन्नुभएको थियो। अनि अब टेम्पो चलाउने भनेपछि भेट्न आउने भयो भनेर मैले फेरि उ गरेँ। अनि फेरि अहिले पो आउँदै हुनुहुँदो रहेछ। ठिकै छ, जे भए पनि सक्सेस भयो, ठिकै छ, भइहाल्यो होइन। अब सो घर जाँदैछु, भेटौँला नेक्स्ट भ्लगमा है त।